वचन चाहिँ आत्मिक भोजन हो, आत्मिक मन्न हो। अनि यसलाई जति सुन्नुहुन्छ नि तपाईँ त्यति हेल्दी बन्दै जानुहुन्छ, त्यति आत्मामा शक्तिशाली बन्दै जानुहुन्छ। त्यो वचन सुन्ने व्यक्ति बनिनु जरुरी छ। Welcome छ तपाईँलाई आजको वचनको यस भिडियोमा। आज हामी वचन किन सुन्ने भन्ने कुरालाई गहिराईमा बुझ्नेवाला छौँ। हामीले वचन किन सुन्नुपर्छ र वचन किन सुन्नु आवश्यक छ भन्ने कुरालाई हामी एकदमै परमेश्वरको वचनबाट गहिराईमा बुझ्नेछौँ। आज संसारमा धेरै कुरा सुन्न पाइन्छ। तपाईँले न्युज सुन्न पाउनुहुन्छ, तपाईँले गीत सङ्गीत सुन्न पाउनुहुन्छ, तपाईँले राम्रा कुरा पनि सुन्न पाउनुहुन्छ, नराम्रा कुरा पनि सुन्न पाउनुहुन्छ, अनि राम्रो शिक्षा पनि पाउनुहुन्छ, नराम्रो शिक्षा पनि पाउनुहुन्छ, राम्रो साथी पनि पाउनुहुन्छ, नराम्रो साथी पनि पाउनुहुन्छ, अनि अरूको निन्दा गर्ने व्यक्ति पनि तपाईँले यहाँ पाउनुहुन्छ, अरूको निन्दा गरेको पनि सुन्न पाउनुहुन्छ, एकले अर्कालाई गाली गरेको, झगडा गरेको पनि तपाईँले सुन्न पाउनुहुन्छ है। र कतिको घरको सम्बन्ध डिभोर्स भएर अन्त्य भएको कुरा पनि तपाईँले सुन्न पाउनु भएको छ। विभिन्न घटनाहरूलाई तपाईँले सुन्न पाउनुहुन्छ, देख्न पाउनुहुन्छ। तर यसले तपाईँले सुनिराखेको कुराले है, तपाईँ सुनिराखेको न्युजले, सुनिराखेको गीत सङ्गीतले, अरूले कुरा काट्दै गर्दाखेरि भनिराखेको कुराहरूले तपाईँलाई आशिषमा चाहिँ पुर्याउँदैन, तपाईँको जीवनमा निश्चय आशिषलाई चाहिँ ल्याउँदैन। त्यसैले गर्दाखेरि जुन कुराले आशिष ल्याउँदैन, जुन कुराले तपाईँको जीवनमा भलाइको काम गर्दैन, जुन कुराले तपाईँको जीवनमा उन्नतिको कुरा गर्दैन भने त्यो कुरा सुनेर के फाइदा? अनि त्यसैले गर्दा म तपाईँलाई आज वचन किन सुन्ने यो कुरालाई सेयर गर्नु चाहन्छु। तर हामीले सुन्ने जुन कुरा गर्दैछौँ, यो परमेश्वरको वचनको कुरा गर्दैछौँ। यो चाहिँ न त न्युजको कुरा, न समाचारको कुरा, न गीत सङ्गीतको कुरा, न त मान्छेले अरूलाई कुरा काटेको कुरा नै हामी यहाँ गर्दैछौँ। यहाँ हामी गर्दैछौँ त परमेश्वरको वचन है सुन्ने कुरालाई हामी गर्दैछौँ। त्यसैले गर्दा जब परमेश्वरको वचन सुन्ने कुरा आउँछ, यो चाहिँ आत्मासँग कनेक्टेड हुन्छ है। सुन्नुहोस् है, व्यवहारसँग, शरीरसँग कनेक्ट हुँदैन। यो चाहिँ आत्मा है, भित्र हृदयसँग कनेक्सन भएको हुन्छ। अनि यसले जुन कनेक्सन राख्छ नि हृदयसँग, अनि यो सुन्ने कुराले, वचन सुन्ने कुराले चाहिँ तपाईँलाई शरीरमा होइन आत्मामा अनन्त जीवनमा प्रवेश गर्ने मौका भित्र भित्र छिराउँछ। यो धेरै इम्पोर्टेन्ट छ। त्यसैले गर्दा यो कुरालाई सुन्नुहोस् प्रिय। आज म तपाईँहरूको बिचमा चारवटा कुरा है, 4 देखि 5वटा कुरालाई सेयर गर्नेवाला छु। तपाईँले ध्यानसँग सुन्नुभयो भने निश्चय तपाईँले बुझ्नुहुनेछ। नम्बर 1 मा हामी जाउँ, वचन किन सुन्नु आवश्यक छ है, वचन किन सुन्ने भन्ने कुराको पहिलो कुरामा हामी जाउँ। वचन चाहिँ जब हामी सुन्छौँ नि, सुनवाईबाट हाम्रो विश्वासको जन्म हुन्छ। धेरैचोटि तपाईँले अध्ययन गर्नुहुन्छ, पढ्नुहुन्छ, अनि अध्ययन गरेको कारणले गर्दा तपाईँले ज्ञान हासिल गर्नुहुन्छ। तर विश्वास चाहिँ प्रिय सुनवाईबाट आउँछ भनेर परमेश्वरको वचनले भन्छ। रोमी 10:17 भन्छ, जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ। अब ध्यान दिनुहोस्, सुनवाईबाट चाहिँ विश्वासको जन्म हुन्छ। मैले तपाईँलाई नम्बर 1 मा भन्दैछु, सुनवाईबाट विश्वासको जन्म हुन्छ। त्यसैले गर्दा वचन सुन्नु चाहिँ धेरै आवश्यक छ। मैले अघि नै तपाईँलाई भने सुरुवातमा, तपाईँले गीत सङ्गीत सुन्नुहुन्छ, तपाईँले समाचार सुन्नुहुन्छ, त्यसले आत्मासँग कनेक्ट गर्दैन। त्यसले तपाईँको धेरैचोटि भावनामा चोट पुर्याउन नै सक्छ, तपाईँलाई धेरैचोटि गिल्टी फिल या एक्लो या निराशपनभित्र नै प्रवेश गराउन सक्छ, या त गीत सङ्गीतले या त न्युजले। तर जुन हामी परमेश्वरको वचनको कुरा गर्छौँ, वचनले चाहिँ हृदयभित्र कनेक्सन राख्छ। अनि जब सुन्नुहुन्छ नि, अनि त्यो सुनवाईबाट चाहिँ तपाईँको विश्वासलाई सुरुवात गर्ने काम गर्छ। वचनले विश्वासलाई जन्म दिने काम गर्छ, विश्वासलाई नयाँ मोडमा लगिदिने काम गर्छ। अनि जब जब तपाईँले वचन सुन्नुहुन्छ, सुनवाईले चाहिँ तपाईँको जीवनमा ठुलो परिवर्तनको ढोकालाई खोलिदिन्छ, ठुलो विश्वासको जन्मलाई खोलिदिन्छ। अनि त्यो विश्वासले नै तपाईँ परमेश्वरसँग घनिष्ठ सम्बन्ध राख्न सक्नुहुन्छ। त्यसैले गर्दा वचन सुनवाईबाट चाहिँ विश्वासको जन्म हुन्छ। वचन सुन्नु नै आत्मिक जीवनको सुरुवात गर्नु हो। जब तपाईँले वचन सुन्नुहुन्छ, जीवनको कुरालाई सुन्दै गर्नु भएको हुन्छ। जब तपाईँले वचनको कुरालाई ख्याल गर्नुहुन्छ, जीवनको कुरालाई ख्याल गर्नुहुन्छ। जब तपाईँले वचनलाई आदर गर्नुहुन्छ, अनन्त जीवनको कुरालाई आदर गर्नुहुन्छ। त्यसैले गर्दा वचन सुन्ने कुरा धेरै नै इम्पोर्टेन्ट छ। आज तपाईँले के सुन्नुहुन्छ? न्युज, गीत सङ्गीत, मान्छेले कुरा काटेको सुन्नुहुन्छ कि परमेश्वरको जीवन दिने वचन सुन्नुहुन्छ? त्यो चाहिँ धेरै इम्पोर्टेन्ट छ प्रिय। हामी धेरैचोटि जीवन दिने कुरालाई छोडिदिन्छौँ, हामी धेरैचोटि वचनको कुरालाई छोडिदिन्छौँ, अनि हामीलाई सुन्नु मन लाग्दैन वचन। अनि हामीलाई बरु संसारको कुरा, कुरा काट्ने कुरा, म्युजिक, संसारिक गीत सङ्गीत है, अझ भनौँ न्युजहरू है, जुन कुराले चाहिँ आत्मामा होइन कि एउटा भावनामा चोट पुर्याउने काम गर्छ, त्यो कुराहरू हामी सुनेर है, तपाईँले सुन्नुहुन्छ होला धेरैचोटि यस्तो खालको गीत सङ्गीतहरू छ जुन गीत सङ्गीत सुनेर मान्छेले सुसाइड गर्यो रे भन्छ। सुन्नुहोस् प्रिय, त्यो भावनामा धेरैचोटि चोट पुग्ने गीतहरू सुन्नुभन्दा नि जीवन दिने वचन सुन्नु धेरै इम्पोर्टेन्ट छ। हामी धेरैचोटि विश्वासीहरू भावनामा डुबेर टिकटक बनाउने, भावनामा डुबेर रिल्सहरू बनाउने, भावनामा डुबेर संसारिक गीतमा एकदम भावनामा बग्ने काम गर्छौँ। अनि त्यो यस्तो खालको प्राणमा चोट पुर्याउने र प्राणलाई एकदमै क्षति पुर्याउने कामहरू हामी गरिरहेका हुन्छौँ। तर म तपाईँलाई भन्छु प्रिय, वचन सुन्ने कुराले चाहिँ विश्वासको जन्म गर्छ। त्यसैले गर्दा जुन वचन हामी सुन्छौँ त्यसैले हाम्रो जीवनको दिशा तय गर्छ। जुन दिशामा तपाईँ जाने हो नि त्यो सुनवाईबाट विश्वासको जन्मले तय गर्छ। तपाईँले के सुन्नुहुन्छ? गलत न्युजहरू सुन्नुहुन्छ नि तपाईँको मनस्थिति गलत नै आउँछ। तपाईँले गलत मान्छेको निर्णयहरू सुन्नुहुन्छ, गलत मान्छेको कुराहरू सुन्नुहुन्छ, गलत मान्छेको डिसिजनहरू सुन्नुहुन्छ, गलत मान्छेले भनेको कुरा सुन्नुहुन्छ नि प्रिय, अनि तपाईँले गलत दिशालाई तय गर्नुहुन्छ। तपाईँ चोरसँग सङ्गत गर्नुहुन्छ, उसले कसरी चोर्नुपर्छ भन्ने आइडिया गर्छ, साँच्चै नै तपाईँलाई चोर्नु मन लाग्छ। तपाईँ राम्रा कुरा सिकेको व्यक्तिसँग सङ्गत गर्नुहुन्छ, उसले राम्रा राम्रा कुरा गर्छ, अनि तपाईँलाई त्यही राम्रो कुरामा अघि बढ्न मद्दत हुन्छ। त्यसै गरी स्वर्गको कुरा जुन छ नि, चर्चमा कनेक्ट भएर है, सङ्गतिमा कनेक्ट भएर, परमेश्वरको वचनमा कनेक्ट भएर सुन्ने कुरा छ नि, यसले चाहिँ अनन्त जीवनसँग अगाडि बढ्ने मौका दिन्छ। त्यसैले गर्दा आज हामीले वचन सुन्नु आवश्यक छ। जुन कुरा तपाईँले सुन्नुहुन्छ नि त्यसले तपाईँलाई अनन्त जीवन यानि कि जीवनको दिशा तय गर्छ। कुन बाटो तपाईँ जाने त्यो कुरालाई तय गरिदिन्छ। त्यसैले गर्दा म तपाईँलाई भन्छु, तपाईँ के सुन्दै हुनुहुन्छ आज है? फेरि पनि सोध्छु, के सुन्दै हुनुहुन्छ? न्युज, गीत सङ्गीत, संसारको प्रभाव, के सुन्दै हुनुहुन्छ? संसारको आवाज यानि कि परमेश्वरको आवाज, कुन कुरालाई तपाईँले प्राथमिकतामा राख्नु भएको छ? परमेश्वरको वचन या शैतानको आवाज या संसारको प्रभाव? त्यो धेरै इम्पोर्टेन्ट हुन्छ। यदि तपाईँले गलत कुरा सुन्दै हुनुहुन्छ भने तपाईँले अब गन्तव्य पनि गलत पाउँदै हुनुहुन्छ। तपाईँले यात्राभरि नै गलत यात्रा गर्नुपर्ने हुन्छ। गलत कुरालाई पछ्याउँदाखेरि नि धेरै मान्छे पछुताएको छ। उनीहरूले गलत साथीसँग सङ्गत गरेर नि गलत कुरा खानु सिके, उनीहरू धेरै पछुताएका छन् है। उनीहरूले गलत कुरा सिके नि, गलत कुरा सुने नि, उनीहरूले गलत डिसिजनहरू गर्न सिके, आज धेरै मान्छे पछुताएका छन्। अनि म तपाईँलाई भन्छु कि यो गलत कुरा सुन्नुबाट तपाईँ बाहिर निस्किनुहोस् अनि जीवन दिने वचनलाई सुन्नुहोस्, जहाँनिर विश्वासको जन्मको सुरुवात हुन्छ। तपाईँ फेथफुल बन्न सक्नुहुन्छ, तपाईँ ख्रिस्टमा अगाडि बढ्न सक्नुहुन्छ। त्यही भएर म तपाईँलाई भन्छु, सुनवाईबाट विश्वासको जन्म हुन्छ। 2 नम्बर जाउँ हामी, वचनले हृदय परिवर्तन गर्छ। किन वचन सुन्ने? हृदय परिवर्तन गर्नको लागि सुन्ने। प्रिय, दोस्रो कुरा चाहिँ हृदय परिवर्तन गर्छ वचनले, किनभने वचन चाहिँ जीवन दिने वचन हो भने वचनले जहिले पनि हृदय कनेक्ट गर्छ। अघि नै मैले तपाईँलाई भने, यूहन्ना 17:17 भन्छ, तिनीहरूलाई सत्यतामा पवित्र पारिदिनुहोस्, तपाईँको वचन सत्य हो। आमेन। सत्य वचनले चाहिँ जहिले पनि सत्य काम गर्छ। वचन गोलमाल छैन। वचनले तपाईँलाई भुलाउने काम, वचनले तपाईँलाई अप्ठ्यारोमा पार्ने काम गर्दैन। वचनले जे सत्य हो नि त्यसलाई तपाईँ कहाँ प्रकट गरिदिने काम गर्छ। त्यही भएर वचनले चाहिँ जहिले पनि तपाईँको हृदयलाई परिवर्तन गर्छ। वचनले जहिले पनि तपाईँको डिसिजनलाई बदलिदिन सक्छ, तपाईँको नियतिलाई बदलिदिन सक्छ, तपाईँको सोचाइलाई बदलिदिन सक्छ। त्यही भएर येशू भन्नुहुन्छ, तपाईँको वचन सत्य छ। त्यसैले गर्दा तिनीहरूलाई चाहिँ के गरिदिनुहोस् रे, पवित्र पारिदिनुहोस्। केले? वचनले। अनि तपाईँको वचन चाहिँ किन पवित्र पार्न सक्नुहुन्छ भन्दा हो, तपाईँको वचन सत्य छ भनेर येशूले भन्नुहुन्छ। जब सत्य वचनलाई हामी धारण गर्छौँ नि, येशूले नि तपाईँभित्र सत्य आत्मा हालिदिनुहुन्छ।
म तपाईँलाई भन्छु, सत्य वचन सुन्नुहोस्, सत्य वचनलाई धारण गर्नुहोस्, सत्य वचनमा जिउनुहोस्, सत्य वचनमा अघि बढ्नुहोस्। उहाँको वचन सत्य छ, उहाँको वचनले तपाईँलाई प्रेम गर्छ, उहाँको वचनले तपाईँलाई सत्य कुरा सिकाउँछ, उहाँको वचनले तपाईँलाई पवित्र पार्छ, उहाँको वचनले तपाईँलाई शान्तिमा राख्छ, उहाँको वचनले नि तपाईँलाई तपाईँ को हो भनेर चिन्ने मौका दिन्छ। अनि उहाँको वचनलाई तपाईँ रात दिन पछ्याउने, उहाँको वचन सुन्ने, उहाँको वचनलाई पछ्याउने, उहाँको सत्य वचनलाई धारण गर्ने, सत्य वचनलाई स्वीकार गर्ने काम गर्नुहुन्छ नि तपाईँको जीवन बदलिन्छ, तपाईँको हृदय बदलिन्छ, तपाईँको सोचाइ बदलिन्छ, तपाईँको विगत बदलेर नि राम्रो भएर जान्छ, किनभने तपाईँ वचन सुन्नुहुन्छ। अनि वचन पवित्र आत्माको स्वर हो। पवित्र आत्मा यानि कि परमेश्वरै वचन हुनुहुन्छ, जसले मन परिवर्तन गर्छ, जसले हामीलाई पाप गर्नबाट एकदमै होसियार गराउँछ, गलत डिसिजन गर्नबाट होसियार बनाउँछ, गलत सोच्नबाट होसियार बनाउँछ। वचन चाहिँ सत्य छ। अनि सत्य वचन जब सुन्नुहुन्छ नि तपाईँलाई होसियार गराइहाल्छ। सुन्नुहोस् है, जब तपाईँले राम्रो खानेकुरा खानुहुन्छ नि तपाईँको हेल्थ राम्रो भएर जान्छ। जब तपाईँले नराम्रो कुरा खानुहुन्छ नि तपाईँको हेल्थमा प्रब्लम आउँछ। जब तपाईँको रोग लागेको छ, राम्रो डक्टरलाई देखाउनुहुन्छ नि तपाईँ उपचार पाउनुहुन्छ। अनि नराम्रो डक्टरकोमा पर्नु भने तपाईँको जीवन मृत्युमा नै परिणत हुन सक्छ। त्यसै गरी जीवन दिने वचनलाई जति आदर गर्नुहुन्छ, जीवन दिने वचनलाई जति तपाईँले आदर गरेर उहाँको वचन सुन्नुहुन्छ, उहाँको सत्य वचनलाई स्वीकार गरेर आफूलाई पवित्रतामा निर्माण गर्न थाल्नुहुन्छ नि, अनि त्यो वचनले नि तपाईँको जीवनलाई ठुलो परिवर्तनमा लान्छ। अनि तपाईँलाई पापबाट होसियार गराउँछ, गलत कुराबाट होसियार गराउँछ, गलत डिसिजन गर्नुबाट होसियार गराउँछ, गलत कुरा बोल्नुबाट होसियार गराउँछ। किन भन्दा वचन सत्य छ। अनि सत्य वचनले सत्य कुरा बोल्न र सत्य कुरा स्वीकार गर्नलाई तपाईँलाई सहायता पुर्याउँदछ। तीन नम्बर जाउँ हामी। वचन सुन्दा जीवनको मार्ग स्पष्ट हुन्छ। सुन्नुहोस् प्रिय, जब तपाईँले वचन सुन्नुहुन्छ नि तपाईँको गोलमालको जीवन नि, तपाईँ धेरैचोटि गन्तव्य कहाँ जाने भनेर बाटो पहिलाउन, बाटो पछ्याउन धेरैचोटि गाह्रो हुन्छ। अनि त्यो बेला नि जीवन दिने वचनले तपाईँलाई स्पष्ट बाटो देखाइदिन्छ। मानिसहरू जबसम्म गन्तव्यमा पुग्ने कोसिस गर्छन् अनि त्यति बेला उनीहरूको जीवनमा लाग्छ नि उनीहरूलाई कि म सक्दिनँ भनेर हार मानिदिन्छन्। कति मानिसहरू सफलताको छेउमा पुगेर उनीहरू निराश भएका छन्। किन भन्दा उनीहरूले बाटो देखेनन्, अगाडि के छ देखेनन्, अगाडि कति छ देखेनन्, जसको कारणले गर्दा उनीहरू पछाडि हटे र उनीहरूले सफलतालाई गुमाए। अनि म तपाईँलाई भन्छु कि जीवनको चुनौतीहरूमा जीवन दिने वचनलाई है, उहाँको मार्गलाई तपाईँले पछ्याउनुहुन्छ भने, उहाँको इच्छालाई पछ्याउनुहुन्छ भने, उहाँको सोचाइलाई पछ्याउनुहुन्छ भने, उहाँको चाहनालाई पछ्याउनुहुन्छ भने, उहाँको जीवन दिने वचनलाई प्रष्ट रूपमा पछ्याएर है वचन सुनेर अघि बढ्नुहुन्छ भने नि प्रिय, तपाईँको जीवनले सत्य बाटोलाई पछ्याउँछ। त्यो भएर भजन सङ्ग्रह 119 को 105 पदले भन्छ, तपाईँको वचन मेरा गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। आमेन। उहाँको वचन चाहिँ तपाईँको खुट्टाको निम्ति के हो? बत्ती हो। बाटोको निम्ति के हो? उज्यालो हो। जब तपाईँले खुट्टाको निम्ति बत्ती बाल्नुहुन्छ नि अनि बाटोमा उज्यालो देख्न थाल्छ। त्यसै गरी वचन जति सुन्नुहुन्छ नि तपाईँले आफ्नो गन्तव्य स्पष्ट देख्न थाल्नुहुन्छ, आफ्नो बाटो स्पष्ट देख्न थाल्नुहुन्छ, आफू के को लागि छु र कुन यात्रामा जाने स्पष्ट देख्न थाल्नुहुन्छ। आज धेरै विश्वासीहरू अन्यलतामा किन छ? उनीहरू घर बनाउने कुरामा, संसारमा धन सम्पत्ति थुपार्ने कुरामा, उनीहरू संसारमा सफलता खोज्ने कुरामा, संसारको सफलता, संसारको विजय, संसारमै सबै कुरा प्राप्त गर्न चाहन्छ। तर याद गर्नुहोस् प्रिय, यदि परमेश्वरको वचनलाई उनीहरूले बत्तीको रूपमा र बाटोको रूपमा देखेको व्यक्तिले कहिले पनि संसारमा थुपार्ने, संसारमा सुख चैन खोज्ने गर्दैन। उसले साँचो परमेश्वरको वचनलाई सुनेर उहाँको मार्ग पछ्याउने गर्छ, उहाँको सत्य जीवनभित्र आफूलाई प्रवेश गराउने काम गर्छ। र आस्ते आस्ते परमेश्वरले त्यस्तो मानिसहरूलाई चेन्ज गर्नुहुन्छ, त्यस्तो मानिसहरूलाई बदल्नुहुन्छ। त्यही भएर म तपाईँलाई भन्छु, अन्धकारमय संसारमा वचन प्रकाश हो। जब तपाईँको जीवनमा तपाईँले देखिराख्नु भएको छ अगाडि अँध्यारो छ, तपाईँ बाटो केही देख्नु भएको छैन, तपाईँले गन्तव्य कहाँ हो थाहा छैन, तपाईँको भविष्य के हो थाहा छैन, तपाईँ के गर्ने थाहा छैन, लक्ष्य के हो, उन्नति के हो, सफलता के हो, तपाईँ दोधारमा हुनुहुन्छ, के गर्दा सफल भइन्छ, के नगर्दा चाहिँ असफल भइन्छ, तपाईँ दोधारमा हुनुहुन्छ भने तपाईँ अँध्यारोमा हुनुहुन्छ। अनि त्यसको लागि परमेश्वरको वचन काफी छ। अँध्यारो जित्नको लागि परमेश्वरको वचन काफी छ। तपाईँ आज थकित अवस्थामा हुनुहुन्छ नि, उहाँको वचन बत्ती हो, उहाँको वचन ज्योति हो, अनि उहाँको वचनलाई आदर गर्नुहोस्।
त्यो वचनले नि तपाईँको जीवनलाई साँच्चै परिवर्तन गर्छ। त्यो वचनले नै तपाईँलाई अँध्यारोबाट उज्यालोमा धकेलिदिन्छ। अनि त्यो वचनलाई जब तपाईँले सुन्नु थाल्नुहुन्छ नि प्रिय, अनि बाटो तपाईँले आस्ते आस्ते आफै देख्न थाल्नुहुन्छ र ख्रिस्टको अधीनताभित्र बसेर हुर्किन थाल्नुहुन्छ। त्यही भएर म तपाईँलाई भन्छु, वचनले निर्णय गर्न है, सम्बन्धमा है, तपाईँको कस्तो व्यक्तिसँग सम्बन्ध राख्ने, कस्तो कुरामा निर्णय गर्ने, कस्तो उद्देश्यलाई पक्रिने तपाईँलाई स्पष्ट मार्ग देखाइदिन्छ। किनभने वचन चाहिँ ज्योति हो। जसै ज्योति बल्छ नि, ज्योति आउँछ नि, ज्योतिले उज्यालो देखाइदिन्छ, अँध्यारोलाई हटाइदिन्छ। अनि प्रिय म तपाईँलाई भन्छु, जब तपाईँले ज्योतिलाई पछ्याउनुहुन्छ नि, तपाईँ कस्तो सम्बन्ध बनाउने तपाईँलाई थाहा हुन्छ। जब तपाईँले ज्योतिलाई पछ्याउनुहुन्छ नि, तपाईँको लाइफमा ज्योति आउँछ। जब तपाईँले बाटो देख्न थाल्नुहुन्छ नि, कुन डिसिजन गर्ने, कुन निर्णय गर्ने तपाईँलाई सजिलो हुन थाल्छ। किनभने तपाईँलाई सजिलो लाग्छ परमेश्वरको वचनबाट सुन्न, बुझ्न र स्वीकार गर्न। अनि जब तपाईँले सम्बन्ध राख्नुहुन्छ नि, कुन सम्बन्ध कायम गर्ने, कुन सम्बन्धमा होसियारी हुने, कुन सम्बन्धलाई अगाडि बढाउने, कुन सम्बन्ध चाहिँ बेस्ट हुन्छ, त्यो कुरा तपाईँलाई थाहा हुन थाल्छ। किनभने तपाईँ उहाँको ज्योतिमा हिँड्नुहुन्छ। त्यही भएर म तपाईँलाई भन्छु, उहाँको वचनको ज्योतिमा हामी नहिँड्दाखेरि हामी कुन सम्बन्ध निभाइरहेका छौँ, कहाँनिर धोका पाउँछौँ थाहा पाउँदैनौँ। उहाँको वचन नसुन्दा, उहाँको वचन आधारित हामी नहिँड्दाखेरि नि प्रिय, हामीले धोका मात्रै होइन, ठुलो धोका पाउँछौँ। र धोकाले एक दिन हामीलाई निराश मात्रै होइन, आशाविहीन मात्रै होइन, हामीलाई स्वर्गसँगै जोड्नबाट, स्वर्गको राज्यमा उहाँको इच्छाद्वारा भित्र प्रवेश गर्नबाट रोक लगाइदिन्छ। र उहाँको ज्योतिलाई त हामीले पक्रिन सक्दैनौँ, किन भन्दा हामी अँध्यारोमा जिउने व्यक्ति बन्छौँ। म तपाईँलाई भन्छु, सम्बन्ध असल बनाउनु छ, निर्णय असल गर्नु छ है, अनि त्यस पछाडि उद्देश्यहरू राम्रा राम्रा पक्रिनु छ भने उहाँको वचन ज्योति हो, ज्योतिलाई पछ्याउनुहोस्। अँध्यारोबाट तपाईँ निश्चय निस्किनुहुनेछ। अनि वचन सुन्नको लागि सधैँ तत्पर हुनुहोस्, अगाडि बढ्नुहोस्। अनि 4 नम्बरमा भन्नु चाहन्छु, वचन सुनेर पालन गरेमा मात्रै आशिष पाइन्छ। तपाईँले वचन सुन्नुहुन्छ, अहिले यो वचन सुन्दै हुनुहुन्छ, तर पालन गर्नुहुन्न भने तपाईँको जीवनमा आशिष आउँदैन। जब तपाईँले सुन्नुहुन्छ नि, सुनेर पालन गर्ने व्यक्ति बनिनुपर्छ हामी। याकुब 1:22-25 यसरी भन्दछ, तर वचन पालन गर्ने हौ र सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ। कुनै मानिसले वचन सुन्छ तर पालन गर्दैन भने त्यो एउटा यस्तो मानिस जस्तो हुन्छ जसले आफ्नो अनुहार ऐनामा हेर्छ, किनकि जसले आफैलाई हेर्छ र गइहाल्छ र त्यो आफै कस्तो थियो त्यो तुरुन्तै बिर्सिहाल्छ। तर त्यो मानिस जसले स्वतन्त्रता दिने शुद्ध व्यवस्थालाई हेर्दछ र त्यसैमा लागिरहन्छ अनि सुनेर बिर्सिहाल्ने होइन तर काम गर्ने पनि हुन्छ, त्यसलाई चाहिँ आफूले गरेको काममा आशिष पाउनेछ। आमेन। ध्यान दिनुहोस् प्रिय, जब तपाईँले वचन सुन्नुहुन्छ असल हो, सुन्नु राम्रो कुरा हो, तर जब तपाईँले पालन गर्नुहुन्छ नि त्यो चाहिँ आशिषको कुरा हो। फेरि म तपाईँलाई फेरि पनि भन्छु, सुन्नु राम्रो कुरा हो, विश्वासको जन्म हुन्छ, विश्वासले ठाउँ पाउँछ वचन सुन्न थालिसकेपछि। तर जब सुनेर मात्रै बस्नुहुन्छ नि, विश्वासको मात्रै जन्म हुन्छ। तर तपाईँले सुन्नुहुन्छ र त्यसै अनुसार गर्नुहुन्छ नि, विश्वासको जन्म मात्रै हुँदैन प्रिय, त्यहाँनिर नि प्रिय परमेश्वरको काम हुन थाल्छ, परमेश्वरको उद्देश्य हुन थाल्छ र आशिषको ढोकाहरू खोलिन थाल्छ। अनि विश्वास गर्नु, विश्वासको जन्म हुनु अलग पाटो र सुनेको वचनलाई पालन गर्नु चाहिँ आशिषको ढोकालाई ओपन गर्नु, खोल्नु हो प्रिय। त्यही भएर म तपाईँलाई भन्छु, सुन्नु आधा यात्रा गरेको जस्तै हो, तर फेरि वचनलाई आज्ञाकारितामा पालन गर्नु चाहिँ सफलतामा पूर्णता हासिल गर्नु हो। त्यही भएर म तपाईँलाई भन्न चाहन्छु, वचन सुनेर पालन गर्ने व्यक्ति बनिनुपर्छ। यदि हामी वचन सुन्छौँ तर पालन गर्दैनौँ भने है हाम्रो जीवन आशिषित बन्दैन। यस्तो मानिस जसले ऐना त हेर्छ तर बिर्सिहाल्छ आफू कस्तो थियो भनेर। यो वचन सुन्ने मात्रै नभएर आफूलाई धोका नदिउँ, हामी पालन गर्ने व्यक्ति बनिनुपर्छ। सुन्ने मात्र व्यक्ति हामी बन्यौँ भने हामीले धोका पाउँछौँ। सुन्ने मात्र व्यक्ति हामी बन्यौँ भने हामीले धेरैचोटि आफैलाई धोका दिइरहेका हुन्छौँ। तर जब हामी सुनेर मात्रै आफैलाई धोका दिन्छौँ भने त्यो ऐना हेर्ने व्यक्ति जस्तै हो, जसले हेर्छ कस्तो थिएँ आफै बिर्सिन्छ भनेर भन्छ बाइबलले। त्यही भएर म तपाईँलाई भन्छु केही आफैलाई धोका दिने होइन, तर सुनेर पालन गर्ने व्यक्ति हामी बन्छौँ भने, शुद्ध व्यवस्थामा रात दिन लाग्छ भने नि हाम्रो जीवनमा आशिष छ। त्यही भएर सुन्नु आधा यात्रा तय गर्नु र आज्ञाकारितामा पालन गर्नु त पूर्णता हासिल गर्नु हो। त्यसैले म तपाईँलाई भन्छु, वचन पालन गर्ने नै परमेश्वरलाई भन्नुहुन्छ, वचन पालन गर्नेहरूलाई प्रभु येशू भन्नुहुन्छ, तिनीहरू धन्यका हुन् जसले मेरो व्यवस्थालाई मनन मात्रै गर्दैनन्, पालन पनि गर्छन्। त्यो म तपाईँलाई भन्न चाहन्छु, वचन सुन्ने मात्रबाट आफूलाई धोका नदिनुहोस्। जुन कुरा सुन्नु भएको छ नि त्यसलाई आज्ञाकारितामा पालन गर्नुहोस्। बाइबलले नगर भन्छ नगर्नुहोस्, बाइबलले बोल भन्छ बोल्नुहोस्, बाइबलले जी भन्छ जिउन सिक्नुहोस्, बाइबलले बोल भन्छ नि, घोषणा गर भन्छ नि, त्यो कुरामा अघि बढ्नुहोस्। जिन्दगी आस्ते आस्ते चेन्ज हुन्छ। त्यही भएर वचन सुन्नु आधा यात्रा तय गर्नु हो भने पालन गर्नु त यात्रालाई पूर्णता हासिल गर्नु हो। 5 नम्बरमा म तपाईँलाई बताउन चाहन्छु, वचन किन सुन्ने? वचन आत्मिक मन्न हो, त्यसैले सुन्नुपर्छ। वचन चाहिँ आत्मिक भोजन हो, त्यसैले सुन्नुपर्छ। त्यो येशूले भन्नुभयो मत्ती 4:4 तर येशूले जवाफ दिनुभयो, लेखिएको छ मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। यस प्रिय, वचन चाहिँ आत्मिक भोजन हो, आत्मिक मन्न हो। अनि यसलाई जति सुन्नुहुन्छ नि तपाईँ त्यति हेल्दी बन्दै जानुहुन्छ, त्यति आत्मामा शक्तिशाली बन्दै जानुहुन्छ। त्यो वचन सुन्ने व्यक्ति बनिनु जरुरी छ। मैले तपाईँलाई 4 नम्बरमा अघि बताएँ नि, सुनेर मात्र हुँदैन, पालन गर्नुहुन्छ नि आशिष आफसे आफ आइहाल्छ। त्यसै गरी जब वचन सुन्नुहुन्छ नि, सुनेर तपाईँले वचनलाई सुन्नु किन आवश्यक छ भन्दा वचन चाहिँ आत्मिक मन हो, आत्मिक भोजन हो। जति सुन्नुहुन्छ तपाईँ आत्मामा त्यति वृद्धि हुनुहुन्छ, जति सुन्नुहुन्छ तपाईँ त्यति विश्वासमा वृद्धि हुनुहुन्छ, जति सुन्नुहुन्छ तपाईँले परमेश्वरको राज्यमा नयाँ कुरा थाहा गर्नुहुन्छ, जति सुन्नुहुन्छ तपाईँलाई अघि बढ्ने जोस आउँछ, तपाईँलाई उहाँको नयाँ हृदय, उहाँको इच्छा तपाईँलाई थाहा हुन थाल्छ। जसरी तपाईँ दैनिक भोजन खानुहुन्छ, दैनिक खानेकुरा खानुहुन्छ, त्यसै गरी दैनिक भोजन जस्तै उहाँको वचनलाई आत्मिक भोजनको रूपमा तपाईँले दैनिक रूपमा खानुपर्छ। बिहान, दिउँसो, बेलुका। अनि सङ्घर्षमा तपाईँ उत्रिनुहुन्छ पालन गर्दै, अनि तपाईँ प्रलोभनबाट, लोभबाट, लालचबाट, पापबाट लड्न सिक्नुहुन्छ र उभिन थाल्नुहुन्छ। जसरी ख्रीष्टले मत्ती 4 अध्यायमा देख्नुहुन्छ, शैतानलाई हकार्नु भएको छ वचनको तरबार लिकन। अनि हामी जति उहाँको आज्ञाकारितामा जिउँछौँ, उहाँको वचनलाई रात दिन खान्छौँ नि, हाम्रो जीवन परिवर्तन हुन्छ। आज धेरैचोटि हाम्रो जीवन किन नष्ट भइराखेको छ? होशे 4:6 भन्छ नि, मेरो प्रजा ज्ञानको कमीले गर्दा नष्ट भएको छ। जति हामी आत्मिक कुरा खान्छौँ नि, हाम्रो आत्मा त्यति नै तन्दुरुस्त हुँदै जान्छ। जसरी तपाईँ शरीरको लागि फिक्री गरेर मिठो मिठो अलि पौष्टिक तत्त्वहरू खानुहुन्छ, पौष्टिक आहारहरू खानुहुन्छ नि, त्यसले तपाईँको हेल्थलाई अझै बलियो बनाउँछ, मजबुत बनाउँछ, तपाईँ स्ट्रङ बन्दै जानुहुन्छ। त्यसै गरी आत्मालाई पनि आत्मिक भोजन चाहिन्छ। शरीरको खाना शरीरको लागि हो, जुन कुरा तपाईँले खानुहुन्छ बिहान, दिउँसो, बेलुका, त्यो शरीरको लागि हो, तर आत्माको लागि पनि तपाईँले दैनिक रूपमा त्यसरी नै खानु आवश्यक छ। बिहान, दिउँसो, बेलुका कुन कुन टाइम भ्याउनुहुन्छ, परमेश्वरको वचनलाई तपाईँले आदरको साथमा खानु र आदरको साथमा उहाँको वचनलाई पक्रेर जिउनु धेरै इम्पोर्टेन्ट छ प्रिय। अनि त्यो चाहिँ शक्तिशाली भएर जान्छ। त्यही म तपाईँलाई भन्छु, दैनिक भोजन जस्तो उहाँको वचनलाई खानुहोस्, दैनिक रोटी जस्तै उहाँको वचनलाई खानुहोस्, दैनिक नास्ता जस्तै उहाँको वचनलाई खानुहोस्। खानुहोस् भन्ने बित्तिकै याद गर्नुहोस्, खाना खाएको जस्तो खानुहोस् होइन, उहाँको वचनलाई दैनिक अध्ययन गर्नुहोस्, उहाँको वचनभित्र प्रार्थना गर्नुहोस्, उहाँको वचनभित्र आज्ञाकारितामा जिउनुहोस्, उहाँको वचनभित्र वचनले के भन्छ त्यसै अनुसार आफ्नो जीवनलाई ढाल्नुहोस्। अनि प्रिय, तपाईँ बलियो र एकदमै शक्तिशाली ख्रीष्टमा बन्दै जानुहुन्छ। अनि वचन चाहिँ आत्मिक मन हो, जति खानुहुन्छ त्यति नै तपाईँ वृद्धि हुनुहुन्छ। त्यो अन्तिममा म तपाईँलाई भन्न चाहन्छु, वचन सुन्नु भनेको परमेश्वरसँग सम्बन्ध बलियो बनाउनु हो। वचनले हाम्रो विश्वास बलियो बनाउँछ, हाम्रो आत्मालाई शुद्ध गर्छ, हामीलाई निर्माण गर्छ, अनि हामीलाई बाटो देखाउँछ, मार्गदर्शन गर्छ, हामीलाई अनन्त जीवनको बाटोमा लैजान्छ वचनले। अनि बाइबल परमेश्वर वचनद्वारा हामीसँग बोल्नुहुन्छ, उहाँको वचनै उहाँको आवाज हो, हामीसँग बोल्ने आवाज हो। त्यसैले गर्दा दिनदिनै यो वचनलाई सुन्नुहोस्, आत्मसात गर्नुहोस्, पालन गर्नुहोस्, आज्ञाकारी हुनुहोस्, तपाईँको जीवन परिवर्तन हुन्छ। आजदेखि कम्तीमा दिनमा 1 घन्टा 1.5 घन्टा वचन सुन्ने हेबिट बनाउनुहोस्, 1 घन्टा 1.5 घन्टा प्रार्थना गर्ने हेबिट बनाउनुहोस्। बिहानदेखि बेलुकासम्म 24 घन्टामा कम्तीमा नै 2 देखि 3 घन्टा परमेश्वरलाई समय दिनुहोस्। प्रिय, तपाईँ स्ट्रङ र बलियो बन्न थाल्नुहुन्छ र परमेश्वरको आवाजलाई सुन्न थाल्नुहुन्छ, परमेश्वरको इच्छामा जिउन थाल्नुहुन्छ र तपाईँको विश्वास बलियो हुन्छ र परमेश्वरको वचन मार्फत तपाईँ बोलिरहनु भएको हुन्छ, परमेश्वरको वचन मार्फत परिवर्तन भइराख्नु भएको छ, परमेश्वरको इच्छाद्वारा जिउने व्यक्ति बनिनुहुन्छ। तर कसरी? तपाईँले दैनिक रूपमा उहाँको वचन सुन्नु पर्यो, वचन सुन्ने काम गर्नु पर्यो। वचन किन सुन्ने भन्दा मैले तपाईँलाई 5वटा कुरा भने।
वचन किन सुन्ने? विश्वासलाई जन्म दिन। एक नम्बरमा वचनले हृदय परिवर्तन गर्छ, त्यसैले सुन्ने। अनि वचन सुन्दा जीवनको मार्गहरू स्पष्ट हुन्छ, त्यही भएर वचन सुन्ने। वचन सुनेर पालन गरेमा आशिष आउँछ, त्यही भएर वचन सुन्ने। अनि वचनले आत्मिक वचन चाहिँ आत्मिक मन हो, त्यही भएर हामीले दैनिक खानुपर्छ भनेर मैले तपाईँलाई पाँचवटा कुरा भने। यो पाँचवटा कुरामा हामी जिउँछौँ भने निश्चय हाम्रो जीवन आशिषमय हुनेछ र ख्रीष्ट हामीसँग हुनुहुनेछ र तपाईँको दैनिक वचन सुन्ने जीवनले ठुलो परिवर्तन ल्याउनेछ तपाईँको जीवनमा। र तपाईँ ख्रीष्ट समान, ख्रीष्टको रूपमा, ख्रीष्ट जस्तै बनिँदै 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 जानुहुन्छ। प्रभुले आजको वचनद्वारा यहाँहरू सबैलाई आशिष दिनुभएको होस्।